रेडियो पावर घटना विषयको सशक्त संवाद।
ऋषिबाबु परियारज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार।
सर्वप्रथम चाहिँ देश विपत्तिमा यो अवस्थामा छ, तपाईँको पार्टीको एकजना महामन्त्री त्यस्तै विपत्तिमा हुनुहुँदो रहेछ, उहाँ क्यान्सर लागेर मुम्बईमा उपचारमा पुग्नु भएको छ। यो बेला पार्टीले चाहिँ उहाँलाई जिम्मेवारीबाट हटाएर झन् मानसिक तनाव दिएछ, यो के गरेको हो?
होइन, यो यसो हेर्दा हेर्नुहोस्, अब मान्छेको शरीर हो, हेर्नुहोस् मान्छेको शरीर कतिखेर के हुन्छ, कतिखेर बिमार हुन्छ, कतिखेर सन्चो हुन्छ। अब यी कुराहरू त प्राकृतिक कुरा हो। हेर्नुहोस्, रहरले त कोही बिरामी हुन चाहने होइन र जिम्मेवारी लिएर आइसकेपछि त्यो जिम्मेवारीलाई गर्दा गर्दैको अवस्था दुई दिन ज्वरो आयो भने, दुई दिन बिरामी भयो भने, अनि त्यो लिएको जिम्मेवारी चाहिँ नि एउटा सम्बन्धित व्यक्तिसँग परामर्शै नगरी नबुझी यो काम गर्नु त चाहे जो कोहीले गरे पनि, हाम्रो राप्रपाको मात्रै होइन, राजनैतिक रूपमा कसैले पनि यो काम गर्नु निन्दनीय हो र यो गलत हो। हेर्नुहोस्,
किन यो अध्यक्षले यो काम किन गर्नुभयो त? तपाईँहरूसँग सरसल्लाह, सुझाव, संस्थागत निर्णय
यो छैन, त्यो कुरा कुनै छैन। यो यदि उहाँले गर्ने हो भने पनि निर्देशन समितिको मिटिङ बस्छ, निर्देशन समितिको मिटिङले सम्पूर्ण नमिलेका कुरालाई गर्ने भन्ने नीतिगत हाम्रो चाहिने कुरा हो, एउटा संवैधानिक पनि कुरा हो। अब विधिवत जानु पर्यो नि, पार्टी चलाउने भनिसकेपछि अब आफ्नो मनपोली सबै थोक आफ्नो मनपोली हुन्छ भने त मनपोली त पार्टी त चल्दैन। हेर्नुहोस्, पार्टी भन्ने कुरा त सबैको हो नि, पार्टी चाहिने कसैको मात्रै पेवा त हुन सक्दैन। अब हामीले देखेका छौँ, हेर्नुहोस्, अब ठुल्ठुला भनिएका पार्टीहरू पनि यही ढङ्गबाट मनपोली चल्दाखेरि उनको हविगत के भएको छ। त्यस्तै गरिकन हाम्रो त एउटा पार्टी सानो हो नि, त कमसेकम चाहिँ 10-12 सिट।
होइन, विगतमा कमल थापाको चर्को आलोचना गर्ने हो नि तपाईँको त्यति बेला महामन्त्री हुँदाखेरि तपाईँको पार्टीको अहिलेको अध्यक्ष विधिमा चलेन, तिथिमा चलेन, युवालाई जिम्मेवारी दिउँ, संस्थागत रूपमा चलाउँ, उहाँको त कति आदर्श खालको सोचाइ परिकल्पना थियो। तर आज त यो हविगतमा तपाईँहरू पुगिसक्नुभयो, फेरि गाँच्दो रहेछ त्यो शक्तिमा पुगेपछि गाँच्दो रहेछ त्यस्तै कुराहरूले।
हेर्नुहोस्, यो अलिकति पावरमा पुग्दा बित्तिकै हामी विचलनतिर मोडिने त हाम्रो इतिहासै हो। हेर्नुहोस्, राप्रपाको अरूको किन कुरा गर्ने, हामी आफै फोहोरो बोकेर बसेका छौँ, अर्काको कुरो गर्ने कुरो पनि भएन यहाँनिर। यो जहिले सुकै पनि हेर्नुहोस्, यो पार्टी यही ढङ्गबाट अगाडि बढ्दा यो पार्टीले अहिले अब अघि यहाँले चाहिने चाहिँ राजाको बारेमा कुरा गर्नुभयो, भुटान मात्रै होइन कुनै पनि मुलुकमा, अझै देशभित्र जाँदा त वाह वाही वाह वाही राजाप्रति जनताको त्यत्रो आस्था भरोसा बढेको बेला छ। यो मौकामा राजा र धर्म भनेको पार्टी कमसेकम सबैको चित्त बुझाएर सबैलाई चाहिँ लिएर, सबै वर्ग क्षेत्र लिङ्ग हरेक क्षेत्रका मान्छेहरूलाई लिएर पार्टीलाई एउटा चाहिने चाहिँ गतिवान बनाएर हिँड्ने हो कि अब यही बेलामा चाहिने तपाईँको मौका छोप्ने हो, यो बेलामा मैले गरिनँ भनेदेखि कहिले गर्ने त भनेर यो खालको यो त राम्रो भएन। हेर्नुहोस्, के धवल शमशेर त्यहाँ उपचार गर्न जाँदा बित्तिकै उहीँ नै सकिने हो र? उनी त आउने होला नि। बिमारी त सायद मलाई लाग्छ सबैलाई हुनुपर्छ होइन, यो कुरा त निर्णय गर्नेले पनि के।
तर यो मौका छोप्ने प्रवृत्ति नि, आफू शक्तिशाली भएपछि मौका छोप्ने प्रवृत्तिले किन गाँजिरहन्छ?
हजुर,
योबाट, यो रोगबाट कहिले उम्किने, यो लतबाट कहिले बाहिर निस्किने?
अरूभन्दा पनि हजुरको धन्यवाद, यहाँले साँच्चै नै गहिरो यहाँको चाहिने जिज्ञासा छ। हेर्नुहोस्, यो हुन त सबैको कथा व्यथा एउटै होला, तर बढीभन्दा बढी अब मेरो अनुभवमा पनि के देख्छु मैले भन्नुहुन्छ भने राप्रपालाई यस्ता रोग चाहिने राप्रपालाई पटक पटक लागेर आएको छ। हेर्नुहोस्, अब जनता इमान्दार छन्, हेर्नुहोस्, राजा र धर्मप्रति आस्थावानहरू यति चाहिने चाहिँ सक्रिय छन्, यति आस्थावान, यति राष्ट्रवादी छन्, यति देशभक्त छन्। हेर्नुहोस्, जनता जब यसले गर्छ कि भन्यो उसको पनि बानी व्यवहार अलिकति माथि पुगेपछि उसको बानी व्यवहार पनि त्यस्तै, फेरि अर्कोले गर्छ कि भन्यो, यसो गर्दा गर्दै हेर्नुहोस् कति वर्ष भइसक्यो। हेर्नुहोस्, यो पार्टीले चाहिने चाहिँ यसो अलिकति दुई चार सिट ल्याएपछि ओ त भैँमा न भाँडोमा, अनि त्यसपछि अनि जनताले के भन्छन् भन्ने कुरा पनि अलिकति पनि सोच्नु पर्दैन। पार्टी सबैको होइन, दुई दिन बिरामी हुँदा बित्तिकै मन पर्दी गरिहाल्नुपर्छ भन्ने छ, भोलि आउँछन् होला नि त। आइसकेपछि एउटा जिम्मेवारी ठिक छ, जिम्मेवारी फेरबदल हुन्छ। हेर्नुहोस्, पार्टीमा एउटा जिम्मेवारी फेरबदल नहुने भन्ने कुरो होइन, फेरबदल हुन सक्छ। जसरी मन्त्रीहरूको पनि कार्यकारिणीमा मन्त्रीहरूको पनि कार्यविभाजन आदि इत्यादि हुन्छ, त्यसलाई अस्वाभाविक नहुनु, तर कार्य चाहिने जो जुन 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 जिम्मेवारी चाहिने प्रदान गरिएको हो सो व्यक्तिसँग बुझेर यो काम म गर्न सक्दिनँ, यो कसैलाई भनेर भन्दाखेरिमा पनि त चाहिँ सायद त्यसो भन्नुहुन्थ्यो होला उहाँले। अति नै अशक्त क्यान्सर भनेको त मामुली कुरो त होइन नि, ज्ञान सम्बन्धी कुरा हो होइन। यस्तो किसिमको बिमार लागेको बेलामा एउटा निर्वाचित चाहिने चाहिँ महामन्त्री हो, उहाँ निर्वाचित महामन्त्री मात्रै नभइकन चाहिने उहाँ चाहिने चाहिँ मुलुकको माननीय पनि भएको व्यक्ति हो र एउटा जिम्मेवार पार्टीको साह्रै एउटा महत्त्वपूर्ण खम्बा हो उहाँ होइन। अब त्यस्तो व्यक्तिले पनि यसो अलिकति केही चाहिने बिमारी हुँदा बित्तिकै सोच्नुपर्ने अवस्था हो भने अरूको हालत के हुन्छ? मैले भन्न खोजेको त्यो हेर्नु, अरूको हालत के हुन्छ?
त्यही त, यो के त यो पार्टीलाई अब यो मोही माग्नु ढुङ्ग्रो नलुकाउनु भन्छन् नि होइन, यति कुरा तपाईँ हामी गरि नै सक्यौँ।
हजुर हजुर
पार्टीमा यो गुटै गुट छ र अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक खालको गुट बनाएर आफू आत्मकेन्द्रित हुन, फेरि अध्यक्ष चुनिन, आत्मसुरक्षाका खातिर यो गरिराख्नु भएको छ र जिम्मेवारी हेरफेर गरेर एउटा धवल शमशेरको कित्तालाई कर्नरमा पार्ने र बाइकट गर्ने खालको योजना बनाए मुताबिक यी कदमहरू चालिए भन्ने आलोचना सुरु भएको छ। तपाईँहरूको महिला विभागको अध्यक्ष हुनुहुन्थ्यो विगतमा, त उहाँले फेरि एकचोटि राजीनामाको विषय पनि आएको थियो। अञ्जना रावल शाह उहाँले त कति धेरै स्ट्याटस लेखिराख्नु भएको छ, हेर्नुहोस्, यो त्यस्तै कदम अन्तर्गत हो।
हो हेर्नुहोस्, यो पार्टी भनेको एउटा रुख जस्तो हेर्नुहोस्, त रुखका जरा हुन्छन्, ती जरा भनेका पार्टीका भातृ सङ्गठनहरू हुन्। महिला आधा आकाश ढाकिएका महिला शक्तिहरू। अब त्यो पहिला पनि यहाँलाई हेक्का होला, कतै कुनै यहाँलाई जानकारी छ कि छैन। यो पहिला पनि एकचोटि महिलाहरूको सङ्गठनमा कुटाकुट भयो हेर्नुहोस्। अब त्यो बडो चर्चामा आएको थियो, बडो भाइरल नै भएको थियो। फेरि पछिल्लो चरणमा अञ्जनाजीले हेर्नुहोस्, उहाँले भन्ने कुरो म अलिकति यहाँलाई निवेदन गरौँ, कति मिल्यो कति नमिलेका कुराहरू छन् हेर्नुहोस्। यहाँ बडो आन्तरिक चाहिँ पीडा छ। अब बिचराले मसँग त्यहाँ मिटिङमा कुरा गर्दाखेरि उहाँले के भनेको छ भनेदेखि, मैले 65 जिल्ला चाहिँ जिल्ला समिति गठन गरेँ, म 65 जिल्ला घुमेँ, त्यस्तै गरिकन मैले महाधिवेशन गरेँ, महाधिवेशन मैले राम्रैसित गरेँ। तर त्यसपछि यतातिर मलाई लाग्थ्यो कि म प्रति विश्वास बढ्ला होइन, यत्रो काम गरेको भन्ने खालको चाहिँ होला भन्दा त्यो अनायासै मैले ती सबै कुराहरू मैले पाइनँ, म प्रति मैले विश्वास र भरोसा मैले पाइनँ। त्यो भएको हुनाले अब राजीनामाको चाहिने व्यवहार त यहाँहरूले होइन अब सुनिसक्नु भएको छ। यतिसम्म कि सामान्य राजीनामा मात्रै नभइकन मेरा
परिवारले राप्रपालाई भोट हाल्दैनसम्म भन्नुभएको छ नि,
भोटै हाल्थ्यो, कम पीडा हो यो कुरा, मान्छे त्यसै गर्न सक्छ।
अनि फेरि फिर्ता लिएको भन्ने पनि आयो पछाडि, हेर्नुहोस् यो त।
मैले यो यहाँलाई होइन होइन, त्यो अर्कै कुरा छ हेर्नुहोस्। अब त्यो म तपाईँलाई अलिकति चाहिँ त्यो निवेदन पनि गर्न चाहन्छु। हेर्नुहोस्, 65 जिल्ला चाहिने सङ्गठन गरेको मान्छे 65 जिल्ला घुम्नु भनेको चान्चुन कुरा हो। त्यस्तै गरिकन
फेरि अञ्जना रावल त्यही पात्र हो जो कमल थापा पार्टीबाट हटिसक्ने बित्तिकै खुसी भएर राजेन्द्र लिङ्गदेनलाई गएर तपाईँ अभिनन्दन गर्दै अब म पार्टीमा आएँ खुसी लाग्यो भन्ने पात्र पनि हो। मलाई त्यो पनि अपडेट छ।
हो, त्यो एकातिर त्यो हो, अर्कोतिर भन्नुहुन्छ भनेदेखि उनी योग्य मान्छे पनि हुन् होइन, पढे लेखेकी मान्छे हुन्, राष्ट्रवादी देशभक्त एउटा सशक्त महिला हुन् होइन, योग्य महिला हुन् यिनी होइन।
हजुर हजुर।
त उस्तै पऱ्यो भने पार्टी हाँक्न सक्ने व्यक्ति हो उहाँ।
हजुर।
त त्यो किसिमको एउटा चाहिने व्यक्तिले मान्नुहोस् कि संवेदनशील भएर अध्ययन गरौँ न, जसले त्यत्रो त्यत्रो जिल्ला घुमेर पार्टीको राष्ट्रिय महाधिवेशन गरेछ बाबा, राष्ट्रिय महाधिवेशन गर्न कति खर्च लाग्छ ल भन्नुहोस् त। त यत्रो चाहिने कसरी जुटायो होला होइन। यी सबै कुरा गरेर सकिसकेपछि अनि त्यो सकेर राजीनामा दिनु, फेरि त्यो शब्द प्रयोग गर्नु भन्दाखेरि केही नभएर कि यिनी के रावल के पागल भयो कि हुन् त, होइन नि त। त्यसो भएको हुनाले अरूको पनि त्यही हालत छ हेर्नुहोस्, महिला, जनजाति, उत्पीडित।
ए तपाईँले त्यो बडो गुम्सेको कुरा गर्नुभयो, अरूको पनि त्यही हालत छ।
हजुर, म त त्यो उत्पीडित वर्गबाट आएको मान्छे हुँ बाबा। म यहाँलाई अर्को निवेदन गरौँ, मेरो सुरुदेखिको भनाइ के छ भने यहाँ केन्द्रीय नेताहरूले पनि चर्चा गर्नुहुन्छ, ऋषि बाबुले बढी नै यो पछाडि परेको वर्ग क्षेत्रको कुरा गर्नुहुन्छ मिटिङमा हर हमेसा भनेर भन्ने पनि गर्नुहुन्छ होइन। ए बाबा, मेरो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ पछाडि परेको वर्ग क्षेत्रलाई तपाईँ उठाउनुहुन्न भने पार्टी कसरी बनाउनुहुन्छ? त्यसै गरी शारीरिक रूपमा अशक्त वर्गहरू छन् त उनीहरूलाई कसरी चाहिने अगाडि ल्याउने, उनीहरूको समस्याहरू के हो, त्यो समस्यासित हामी कसरी फेस गर्ने हो? पार्टीले आफै दिने त नहोला, यद्यपि राज्यसँग गर्ने कुरा त गरिदिनु पर्यो नि एकातिर। अब यो उत्पीडित वर्गको कुरा गर्नुहुन्छ भने म यहाँलाई चाहिँ एउटा गहिरो कुरा निवेदन गरौँ। यो पार्टीको एजेन्डा, मूल एजेन्डा भनेको धर्म हो, राजा हो। आम दलितहरूलाई विभिन्न पार्टीहरूले कस्तो प्रकारको वास गरेका छन् भन्नुहुन्छ भने यो जाति विभेद भनेको यो हिन्दू धर्मले जन्माएको चिज हो र राजाहरूले जन्माएको चिज हो। त्यस अर्थमा दलितहरू हाम्रो पार्टीमा हो, हामी धर्म नमान्नेहरूको पार्टीमा, राजा नमान्ने पार्टीकोमा हामीले हो तपाईँहरूको समस्या समाधान गर्ने भन्ने एउटा कुरा। र दलितहरूको सङ्गठन निर्माण गर्दै अगाडि बढ्ने क्रममा आइपर्ने चुनौती भनेको के हो भन्नुहुन्छ भने हाम्रै वर्गका मान्छेहरू जो अर्काले त्यो कुरो सिकाइसकेपछि हामी सङ्गठन गर्न जाँदा हामीलाई कस्ता प्रकारका चाहिँ अप्ठ्यारा गाह्रा साँगुरा छन् त्यो त पार्टीले बुझ्नुपर्छ नि। तर त्यो अप्ठ्यारो भनेको के हो भन्नुहुन्छ भने तपाईँहरूले हामीलाई फेरि दलितै बनाउनलाई सङ्गठन बनाउन आउनु भएको हो, तपाईँहरूको पार्टीले त दलित बनाउँछ भनेर भन्छन्। यस्तो कुरामा चाहिँ हामी बुझाउन कति समय कति अप्ठ्यारो होला ल भन्नुहोस् त, कति संवेदनशील कुरा चाहिँ हो।
भने यस्तोमा पनि चुकेको छ। अब जस्तो यो जो कचिङ्गल छ नि, यो कचिङ्गलबाट पार्टी कसरी बाहिर निस्किन्छ त? के त अब यो त व्यक्तिवाद हावी हुने, स्वार्थ केन्द्रित हुने, कसलाई किनारमा पुर्याउने, कसलाई अगाडि ल्याउने, यो त बागचाल चलिरहने भयो पार्टीमा।
हजुर
हेर्नुहोस्, संस्थागत सिस्टममा नचलेपछि त यो त हुने नि भइहाल्यो।
हेर्नुहोस्,
हेर्नुहोस्, योबाट कसरी बाहिर निकाल्नुहुन्छ तपाईँहरू, निस्किनुहुन्छ? अब पशुपति शमशेरको आफ्नो चिन्ता छ, डाक्टर प्रकाश चन्द्रको आफ्नो चिन्ता भयो, धवल शमशेर यो हालतमा अस्पतालको शैय्यामा हुँदाखेरि पार्टीको महत्त्वपूर्ण जिम्मेवारी खोसिने अवस्थामा रहने, अनि महिला विभागको आफ्नै खालका चिन्ता, अरू अरू विभागहरूको तपाईँले भनि नै हाल्नुभयो। हेर्नुहोस्, यो परिस्थिति, यो विस्फोट कहिले हुन्छ त अब पार्टीभित्र? कि त विस्फोट हुनु पर्यो कि त यो ठिकठाक हुनु पर्यो।
यो विस्फोटका बिउहरू अरूले लगाएनन्, स्वयं अध्यक्षले पार्टीकोमा यो विस्फोटको बिउ लगाउनु भएको छ, जानी नजानी कि उहाँले अहिले सोच्दा हुन्छ, यो तरिकाबाट उहाँ जान हुँदैन। यदि सबैलाई चित्त बुझाएर जान सक्नु भएन भने उहाँले पार्टीलाई सही ठाउँमा उतार्न सक्नुहुन्न। हेर्नुहोस्, यो पार्टी एउटा निकै हामी हस्तीहरूले यहाँसम्म ल्याइ पुर्याए। अब यही भन्नुहोस्, डाक्टर लोहनी भए, पशुपति शमशेर राणा जस्ता व्यक्तिहरू, अब इभेन कमल थापा त्यत्रो चाहिँ गरेको मान्छे हिजो राजावादीहरू भित्रबाट बाहिर निस्किन नसकेको बेलामा कफन बाँडेर निस्किए त हो त कमल थापा होला। अब पछिल्लो चरणमा उनले गल्ती गरे, कमजोरी के गरे, कहाँनिरबाट के भयो, त्यता म जान चाहन्न। तर वास्तवमा ती व्यक्तिहरूले चाहिँ हाँकेर ल्याएको पार्टी हो। हेर्नुहोस्, नवराज सुवेदी, हरिबहादुर बस्नेतजीहरू होइन, तर यस्ता व्यक्तिहरूले चाहिँ लिएर आएको पार्टी अहिले आएर चाहिँ तपाईँको यसलाई कुन ढङ्गबाट लिएर जाने, सल्लाह परामर्श गर्नलाई कुनै पनि चाहिने अध्यक्षजीलाई चाहिने अभावको कुरा छैन। अनुभवी नेताहरू हुनु होइन, सोद्धा बित्तिकै सल्लाह लिँदा बित्तिकै केही पनि नजानिन्छ भनेर, नजानी रहेछ भनेर भन्छन् कि भन्ने त्रास मान्नु भएन उहाँले। हामी उहाँका शुभचिन्तक हौँ, हामी यो पार्टीभित्र छौँ, हामीले पनि खुन पसिना बगाएका छौँ यहाँ लामो कालखण्डदेखि। हेर्नुहोस्, हामी के चाहन्छौँ भन्दा एउटा पछाडि परेको वर्ग, क्षेत्र, लिङ्गलाई मूल धारमा जबसम्म चाहिँ तपाईँले ल्याउन सक्नुहुन्न, जबसम्म यो वर्गको चाहिँ सर्वाङ्गीण विकास, एउटा जीवन पद्धतिलाई तपाईँले चाहिँ सशक्त दिशातर्फ लिएर जाने एउटा बाटो बनाउनुहुन्न, तबसम्म यो पार्टीलाई कसरी तपाईँले राम्रो बनाउनुहुन्छ र भोलि तपाईँ सत्तामा गएर यो मुलुकको चाहिने अनुहारलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ? तपाईँसँग यो कुरो त हुनु पर्यो नि दल चलाउने मान्छेसँग। यो कुरो भएन भनेदेखि त
पार्टीले एउटा गति लिने, मुभमेन्टको रूप लिने भनेको थियो, त्यो पनि त्यो रूपमा देख्न सकिएन। हेर्नुहोस्, नेतृत्वमाथि प्रश्न पनि होला नि त।
होइन। यो त हेर्नुहोस्, तिनै पहिलो निर्वाचित पछि अब म पनि निर्वाचित केन्द्रीय सदस्य, हामीले अध्यक्षलाई जिताएर ल्यायौँ, डाक्टर साहबकैसँग बहुत ठुलो सदस्यता छ। हेर्नुहोस्, अब त्यत्रो समय सायद हामीसँग छैन होला, त म त्यता जान पनि चाहन्न। यति भनेपछि धेरै मान्छेहरूले बुझेको कुरा हो, डाक्टर लोहनीको धेरै ठुलो सदस्यताप्रति वास्तवमा भन्ने हो भने जति चाहिने उहाँलाई आभार प्रकट गरे भने पनि नसकिने अवस्था छ। यदि डाक्टर साहबले मात्रै हात निकालिदिएको भए सम्भवतः अहिले अध्यक्ष जो हुनुभएको छ उहाँले अब के गर्नुहुन्थ्यो त्यो उहाँले बुझ्नु भएको होला। तर अब कुनै के लौरो चाहिने जङ्घार तरी जङ्घार तर्ने अनि लौरो, यस्तो किसिमको ढङ्गबाट हामीले एउटा यस्तो किसिमको अहिलेको अवस्था हेर्नुहोस् त, प्राकृतिक चाहिने प्रकोपले जनता यसरी त्राइमान, यति यति दुःख, यति कष्ट भोगेका छन्।
खोलो तर लौरो बिर्स्यो।
कैयौँलाई गुमाइयो, हेर्नुहोस्, कैयौँलाई गुमाइयो, कैयौँ अधकल्चो होलान् होइन, उनीहरूको उपचार सही हुनु पर्यो। ती बिचराहरूले के खाएका छन्, के लाएका छन्, पार्टीको ध्यान, राज्यको ध्यान केन्द्रित गर्ने पार्टीहरूले होइन, पार्टीले यसतर्फ ध्यान दिनु पर्दैन। एक दोस्रो कुरा, एकातिर प्राकृतिक प्रकोपले चाहिँ एकातिर यो अवस्था छ, हेर्नुहोस्, पार्टीलाई काम गर्नका निमित्त भ्याइ नभ्याइ हुने एउटा उद्धारका निमित्त के काम गरियो हामीले, एकातिर त्यो छ। त्यस्तै अप्राकृतिक रूपले चाहिँ पार्टीहरूको चाहिँ गतिविधि हामीले हेरेकै छ। यस्तो मौकामा अब वास्तवमा यति अनुकूलित अवस्था छ काम गर्नका निमित्त, जनतालाई रिझाउनको निमित्त, देशलाई रिझाउनको निमित्त यस्तो अनुकूलित अवस्थामा यस्तो प्रकारको चाहिने तपाईँको काम गर्ने हो कि कसैलाई चाहिने नसह्य नहुने खालको एउटा बालखालाई पनि चित्त नबुझ्ने काम त यो गर्नु भएन नि। हेर्नुहोस्, त्यस कारणले यो अवस्था चाहिने आउनुमा हेर्नुहोस्, पार्टीभित्र उहाँले कुन ढङ्गबाट सोच गर्नुभयो हो, उहाँले यो सोच गर्नु गलत हुन्छ। उहाँले जो मान्छे होइन सच्याउनु पर्छ, उहाँले सच्याउनु पर्छ।
यसलाई सच्याउनुको विकल्प छैन त्यसो भए।
उहाँले नसच्याउने हो भने ठिक हुँदैन। बिरामी भयो नभएको अवस्था भए, घुम्न गएको अवस्था भए, यहाँ यस्तो भइरहेछ, अब महामन्त्री चाहिने चाहिँ अब विदेशतिर घुम्न गए हो त्यो भन्न सकिन्थ्यो। तर उन त स्वास्थ्यको जटिल अवस्थामा चाहिने भएको मान्छे होइन। अहिले बाहिर जाँदा त झ्यापझिपै पारिहालौँ, च्यापचिपै पारेर खसी काटिहालेर मासु पकाएर खाइहालौँ, यस्तो काम गर्नुहुन्छ?
अर्को चाहिँ जो मिसन छ राप्रपाको, अब यो हिन्दू धर्म राजतन्त्रको एजेन्डा, राज संस्थासँगको सम्बन्धमा पनि त्यो किसिमको प्रगाढता र त्यो किसिमको विश्वास भरोसा दिलाउन नसकेको जस्तो बाहिरबाट देखिन्छ। त्यस्तो कि त्यहाँ दरबारसँग पनि सम्बन्ध बिग्रेको हो? किनकि पूर्व राज परिवार त यो बेला बाहिरी वातावरण पनि अनुकूल बनाउने उद्देश्य अनुरूप विभिन्न देशहरू भ्रमणमा त्यो क्रममा भुटान पुग्नु भएको भन्ने सम्मका चर्चा सुरु भएका छन्। राप्रपाले त्यो वातावरण बनाइदिन सकेन भन्ने प्रश्नहरू छन् नि। के उद्देश्यले पूर्व राजा भुटान पुग्नुभयो?
हजुर,
वातावरण बनाउने पुग्नुभयो या अरू के कारण? तपाईँ त अझ पूर्व राजा ज्ञानेन्द्रसँग अत्यन्तै निकट सम्बन्ध भएको नेता पनि हो, यो पनि मैले खुलासा गर्दै ल भन्नुहोस् त।
यस्तो आखिरी गएर राजाले सम्पूर्ण देशवासीहरूसँगको सम्बन्ध सुमधुर अलि बल्ल के बुझेका छन् कि राजा के रहेछ भन्ने कुरा बल्ल बुझाइमा आएको छ मान्छेलाई। हिजो राजालाई चोर भन्नेहरू आज गएर राजालाई भगवान देख्ने काम भएको थियो। समयले त्यो कुरा ल्याएको छ। यदि समयमा चाहिँ म यहाँ भनौँ कि जसरी राजालाई निकालिएको थियो त्यही अनुसारले यिनीहरूले यो दलहरूले चाहिँ राम्रोसँग गति लिइदिएका भए, जनताका पीर मर्काहरू, जनताका समस्याहरू चाहिँ यिनले काम गरिदिएका भए, मुलुकमा राम्रो एउटा विकास गरिदिएका भए, रोजगारी प्रदान गरिदिएका भए अब के राजा खोज्थे? अब यिनीहरू लागे एकातिर, अब राजा नै रहेछ हाम्रो भनेर जनताहरू अहिले चाहिँ नि देशभित्र पनि र देश बाहिर पनि होइन उहाँप्रतिको एउटा सद्भाव एउटा प्रकट गर्ने काम भयो। हामी एउटा उहाँलाई हार्दिक देशका राजाप्रति पनि हामी आभार व्यक्त गर्नुपर्छ। हाम्रो मुलुकका राजालाई एउटा बडो सम्मान गर्ने काम भएको छ। हामी सबै नेपालीहरूको सम्मान बढेको छ, नेपालको सम्मान बढेको छ। हाम्रो राजाको चाहिने सम्मान बढ्दाखेरि हामी त्यो गौरव मान्नुपर्छ। यो अवस्थामा हामीले जनताको मन जितेर यी हामीले लिएको एजेन्डा भनेको यो दिन पर दिन हामीले लिएको एजेन्डा चाहिने यसरी चाहिने सत्यमा साबित भएको छ। हामीले मात्रै एजेन्डाको लागि एजेन्डा होइन, देशको लागि, भविष्यको लागि, मुलुकको सर्वाङ्गीण विकासको लागि हामीले लिएको एजेन्डा हो भनेर गर्व गर्ने बेला हो यो बेलामा राप्रपा भनेको। किनभने राप्रपाको एजेन्डा भनेको राजा र धर्मको एजेन्डा लिएर उभिएको चाहिने पार्टी हो। त राजा र धर्मलाई कसरी चाहिने
तर राजा यहाँ देशमा विश्वास नभएर विदेशतिर भौतारिन थाल्नुभयो नि त, यो कमजोरी तपाईँहरूको होइन?
बिल्कुलै अब यो कुरा त प्रष्ट भयो, वास्तवमा प्रष्ट भयो कि हामीले साँच्चै भन्ने हो भने राजालाई पनि हामीले विश्वास दिलाउनु छ। हामीप्रति कति विश्वास गर्नु भएको छ त्यो थाहा छैन, तर हामीले राम्रो कामै गर्न सकेका छैन, हामीप्रति विश्वास हुनुपर्ने कारण के भयो? एक। दोस्रो कुरा, अब हामीले विश्वास दिलाउन सक्नु पर्यो नि त काम गरेर। हामीले कमसेकम चाहिने देश र जनताको हितमा हामीले यो यो काम गरेका छौँ भनेर 1 2 3 भनेर भन्ने हो भने हामीले कति काम गर्न सक्यौँ त? अहिलेसम्म 3 दिनको आन्दोलन गर्यो राप्रपाले भनेर हामीलाई जनताले हामीलाई धन्यवाद दिने ठाउँमा हामीले बनायौँ। अहिलेसम्म काठमाडौँमा 10,000 मान्छे निकाल्यो राप्रपाले, 3 दिन लगातार गर्यो, नेताहरू सबै गिरफ्तार भए भन्ने अवसर हामीले मुलुकको सञ्चार क्षेत्रलाई हामीले प्रदान गर्ने मौका हामीले दियौँ। यो शोचनीय कुरा होइन। यतापट्टि ध्यान जानु पर्दैन, यतापट्टि होइन हाम्रो ध्यान जाने। हामी मर्न तयार छौँ, छाती थाप्न तयार छौँ। यो देशको चाहिने चाहिँ अवस्था देख्दाखेरि काली लागेर रुनुमा लागेर आउँछ जनताको अवस्था देख्दा। आज चाहिने चाहिँ यस्तो अवस्थामा एउटा पार्टीलाई कसरी सशक्त दिशातर्फ लिएर जाने, सबैको चाहिने चाहिँ एउटा विश्वासलाई कसरी कायम गर्ने र कसरी आन्दोलनलाई चाहिने अझै थप एउटा ऊर्जाशील बनाएर लिएर जाने भन्नेतर्फ सोच्नुको अलावा यसलाई रेखा कोर्ने काम गरेर पार्टीमा चाहिने आफू कसरी बलियो हुन सकिन्छ, आफूले कसरी चाहिने भोलि पनि चाहिने चाहिँ यो त लाटाले पनि बुझाएको छ नि, यो काम त राम्रो भएन। म यहाँ मार्फत
अब के त जस्तो पूर्व राजाको यहाँलाई साथ सहयोग कस्तो रहने, उहाँ भुटानबाट के गरेर आउँदै हुनुहुन्छ यो पाटो बताउनुहोस् त, तपाईँलाई त थाहा छ।
होइन, सरकारको असाध्यै हार्दिकता, उहाँ यति सम्मान, यति भित्री कुरो त अब उहाँले नभएको कुरा म त हेर्नुहोस्, नभएको कुरा भन्न उचित हुँदैन। तर मैले पाएसम्मको सम्पर्क छ भने इन्फर्मेसन के छ भने महाराज सरकारको असाध्यै चाहिने सम्मान त्यहाँ भएको र त्यहाँको
होइन, त्यो त देखिसक्यो, सम्मान देखिसक्यो। उहाँ के गरेर आउँदै हुनुहुन्छ, यहाँ आएर के गर्न खोज्दै हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ, यो पाटो चाहिँ।
हो नै यो भन्दा पनि अब दुई देश बिचको सम्बन्धलाई अझै थप उचाइमा पुर्याउने मसुब सरकारको चाहिने सोच हो, यति भन्न सक्छु म। योभन्दा मैले चाहिने अन्य कुराहरूभन्दा गलत होला, मैले नबुझेको कुरो भन्न हुँदैन हजुरको। यति हो कि दुई देश बिचको सम्बन्धलाई सुमधुर बनाउने काममा चाहिँ महाराज सरकार लागिरहेको
तर त्यो त सरकारी स्तरको कामबाट हुने हो। उहाँ त निष्क्रिय अवस्थामा रहेको पूर्व राजाको हैसियतमा हुँदाखेरिले त्यस्तो ठुलो अर्थ के राख्छ फेरि? सम्मान दिनु एउटा ठाउँमा रह्यो, तर कुनै न कुनै रणनीतिक मुभ हुन सक्छ यो भन्ने चर्चा छ।
होइन। वास्तवमा अहिले
त्यसकारणले भन्न मिल्ने र सूचना छ भने तपाईँले भनिदिनु भए केही फरक पर्छ र?
यो के हुन सक्छ भने अहिले कुनै पनि काम गर्नुभन्दा अगाडि धेरै सोचेर काम गर्नुपर्ने हुन्छ र मलाई लाग्छ देशको अवस्था महाराज सरकारलाई सबै प्रष्ट जानकारी छ। यो अवस्थामा यी जनताका आँसु पुछ्नका निमित्त मैले सहयोग, सबैको सहयोग सल्लाह चाहिन्छ मलाई भन्ने उहाँको सोच हुन सक्छ, यति त भन्न सकिन्छ।
भनेपछि देशको वातावरण अनुकूल भयो भने बाहिरको वातावरण पनि मलाई प्रतिकूल नहोस्, अनुकूल बनियोस् भनेर उहाँले त्यो वातावरण बनाउन थालेको हुनसक्छ।
पड्काउनु भयो त्यस्तो हुनसक्छ एउटा साइकोलोजिकली।
हस् ऋषिबाबु परियारज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।